अनि स्वागत छ साथीहरू यो अर्को नयाँ भिडियोमा। केही दिन अगाडि मात्रै नेपाल टेलिकमले एकदमै राम्रो सङ्ख्यामा विभिन्न तहहरूमा खुल्ला तथा समावेशीको लागि विज्ञापन खुलाइसकेको छ र हिजो अस्तिसम्म चाहिँ वेबसाइटमा अपडेट नभएको भएर अनलाइन फर्म भर्नको लागि मिलिरहेको थिएन। सो फाइनल्ली अब तपाईँहरूले चाहिँ अनलाइन फर्म भर्न सक्नुहुनेछ। सो यो भिडियोमा चाहिँ म तपाईँहरूलाई नेपाल टेलिकमको विज्ञापनमा कसरी अनलाइन फर्म भर्न सकिन्छ त्यो सम्बन्धी डिटेलमा जानकारी गराउँदैछु। सो यदि तपाईँहरू पनि टेलिकमको विज्ञापनमा आवेदन दिँदै हुनुहुन्छ र कसरी अनलाइन फर्म भर्ने भन्ने बारे बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि मिसन लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। सो तपाईँलाई भ्याकेन्सीमै अनलाइन वेबसाइट दिएको हुन्छ, त्यही वेबसाइट तपाईँले भिजिट गर्न सक्नुहुन्छ। अन्यथा तपाईँले यहाँनिर recruit.ntc.net.np login भनेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि यस्तो इन्टरफेस देखाउँछ, तपाईँले यहाँनिर देख्नुहुनेछ। पहिलोवालै अप्सनमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस देखाउँछ। अब तपाईँले यहाँनिर चाहिँ गो टु होम पेजमै क्लिक गर्नुहोला। गो टु होम पेजमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ र यहाँ तपाईँले टप साइडमा चाहिँ तीनवटा लाइन देख्नुहुनेछ। यहाँनिर तीनवटा लाइन जो यसमा तपाईँले क्लिक गर्नुहोला र यसमा क्लिक गरेपछि यहाँनिर तपाईँले एउटा करियर भन्ने अप्सन देख्नुहुनेछ। यो करियरमा तपाईँले ट्याप गर्नुहोला र करियरमा ट्याप गरिसकेपछि यस्तो इन्टरफेस देखाउँछ। यो चाहिँ तपाईँहरूको तल्लोवाला चाहिँ कार्यरत कर्मचारीको लागि भनेको छ भने यो चाहिँ तपाईँहरूको ओपनको लागि अथवा एक्सटर्नल एप्लिकेन्टको लागि भनेको छ, खुल्ला तथा समावेशीको लागि हुन्छ यो। सो तपाईँले यहाँनिर यसमा चाहिँ यो एप्लिकेसन पोर्टल भन्ने एउटा अप्सन देख्नु भएको छ, यहाँनिर एप्लिकेसन पोर्टल भन्ने जो यसमा तपाईँले क्लिक गर्नुहोला। सो यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर तपाईँले चाहिँ साइडमा देख्नुहुनेछ is your first time to our job site भनेर अप्सन दिएको छ एउटा, अथवा चाहिँ तपाईँले अलरेडी लगइन छ। अब त तपाईँसँग चाहिँ अलरेडी युजर आइडी पासवर्ड छ भने इमेल पासवर्ड राखेर लगइन गर्न सक्नुहुनेछ, अथवा चाहिँ तपाईँ फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यहाँ रजिस्टर गर्नुपर्ने हुन्छ। सो रजिस्टर टुडेमा क्लिक गर्नुहोला। अब यहाँ तपाईँले आफ्नो इमेल राख्नुपर्छ, जस्ट आफ्नो इमेल राख्नुहोला। म यहाँ मेरो राख्छु। सो मैले यहाँ मेरो इमेल लेखेँ। अब लास्ट नेम भनेको छ, लास्ट नेम तपाईँले आफ्नो लास्ट नेम लेख्नुहोला, ठिक छ। अब फर्स्ट नेममा तपाईँको फर्स्ट नेम र मिडल नेम पनि छ भने त्यो पनि तपाईँले सँगै राख्नुहोला र यति राखिसकेपछि तपाईँले यहाँनिर चाहिँ सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि अब तपाईँलाई भेरिफिकेसन कोड आउँछ तपाईँको इमेलमा। सो तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ अब आफ्नो इमेलमा जानुहोला। सो मेरो इमेलमा यहाँनिर चाहिँ यस्तो खालको मेसेज आइसकेको छ। जस्ट म यसमा क्लिक गर्छु। मैले यहाँनिर भेरिफिकेसन कोड पनि राखिसकेको छु र म यसलाई अब सबमिटमा क्लिक गर्छु। सबमिटमा क्लिक गरिसकेपछि चाहिँ अब मेरो यहाँनिर चाहिँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ कुनै एउटा। म आफ्नो पासवर्ड क्रिएट गरेर देखाउँछु। सो तपाईँले यहाँनिर चाहिँ पहिलोमा जुन पासवर्ड राख्नुहुन्छ दोस्रोमा पनि त्यही राख्नुपर्नेछ र तपाईँले यहाँ सबमिटमा क्लिक इमेल र पासवर्ड राखेर लगइन गरेपछि यस्तो इन्टरफेस खुल्छ। अब तपाईँले यहाँनिर होम पेजमा यस्तो देख्नुहुनेछ, recruitment home jobs general my account भन्ने। सबैभन्दा त पहिले चाहिँ तपाईँले आफ्नो प्रोफाइल अपडेट गर्नुपर्ने हुन्छ। त्यसको लागि यो my account भन्ने अप्सन देख्नुहुन्छ यहाँनिर, यसमा तपाईँले क्लिक गर्नुहोला। है, माई अकाउन्टमा क्लिक गरिसकेपछि अब तपाईँको एउटा इन्टरफेस खुल्छ जुन तपाईँहरूले यहाँनिर थोरै वेट गर्नुहोला। र त्योभन्दा पहिले म तपाईँहरूलाई एउटा कुरो भन्न चाहन्छु। तपाईँले आफ्नो मोबाइललाई चाहिँ यो थ्री डटमा क्लिक गरेर मोबाइललाई यो डेस्कटप साइडमा तपाईँले ओपन गर्नुपर्ने हुन्छ। सो यस्तो इन्टरफेस खुल्छ। अब यहाँ तपाईँले थोरै स्क्रोल गर्नुभयो भने सबैभन्दा पहिले यहाँ बेसिक डिटेल्स भन्ने अप्सन छ है। यहाँ तपाईँले आफ्नो पर्सनल डिटेल्सहरू सबै भर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर तपाईँलाई म देखाउन चाहन्छु, जस्तै यहाँनिर तपाईँको चाहिँ लास्ट नेम, फर्स्ट नेम, त्यस्तै गरी डेट अफ बर्थ, जेन्डर होइन, इमेल एड्रेस, म्यारिटल स्ट्याटस सबै डिटेलहरू तपाईँले यहाँ भर्नुहोला। त्यस पछाडि तपाईँले यो कन्टेक्स्ट भ्यालु भनेको ठाउँमा चाहिँ एप्लिकेन्टमा सेलेक्ट गर्नुहोला है। यसरी क्लिक गरेपछि एप्लिकेन्ट देखाउँछ, एप्लिकेन्टमा सेलेक्ट गर्नुहोला। त्यस पछाडि तपाईँले आफ्नो सिटिजनसिप नम्बर, त्यस्तै गरी सिटिजनसिप इस्यु डिस्ट्रिक्ट होइन, सिटिजनसिप इस्यु डेट, त्यस्तै गरी चाहिँ date of birth in BS भनेको छ। तपाईँले सबैभन्दा पहिले डे अनि मन्थ अनि इयर, त्यस्तै गरी नेसनल आइडी कम्पलसरी छैन, applicant name, father name, mother name, grandfather name सबै विवरणहरू तपाईँले भर्नुहोला। र विवरण भर्दै तपाईँले यहाँनिर चाहिँ साइडमा सेभको अप्सन थिच्दै हरेक कुरा भर्दै सेभ थिच्दै गर्नुभयो भने चाहिँ तपाईँले हरेक कुरा तपाईँको सेभ हुँदै जान्छ। सो यति भइसकेपछि तपाईँले यो आफ्नो पर्सनल इन्फर्मेसन कम्प्लिट हुन्छ। त्यस पछाडि थोरै तल तपाईँले पर्मानेन्ट एड्रेस राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँनिर जस्तै सबैभन्दा पहिले हामीलाई प्रोभिन्स चाहिन्छ। अब प्रोभिन्सको लागि तपाईँले यो सर्चवाला सेक्सन छ, यसमा क्लिक गर्नुहोला। यस्तो इन्टरफेस देखाउँछ। त्यस पछाडि तपाईँले प्रोभिन्समा अब डिस्क्रिप्सन अथवा प्रोभिन्स जेमा क्लिक गरे नि भयो। तपाईँले यो गोवाला अप्सनमा क्लिक गर्नुभयो भने यहाँ तपाईँलाई प्रदेशको डिटेल देखाउँछ अथवा लिस्ट देखाउँछ है। सो मेरो चाहिँ सबैभन्दा पहिले नै कोसी राखेको भएर चाहिँ तपाईँको त्यही देखायो होइन, नभएदेखि तपाईँलाई यहाँनिर लिस्ट देखाउँछ। त्यस पछाडि तपाईँले आफ्नो प्रोभिन्स सेलेक्ट गरेर सेभ गर्नुपर्ने हुन्छ। त्यस पछाडि त्यो सेभ हुन्छ। त्यस पछाडि तपाईँले त्यहाँनिर जिल्ला सेलेक्ट गर्नुपर्छ। जिल्लाको लागि नि सेम प्रोसेस हो। तपाईँले त्यहाँनिर चाहिँ डिस्ट्रिक्टमा चाहिँ तपाईँले के देख्नुहुन्छ भन्दाखेरि भोजपुर अथवा चाहिँ प्रदेश अन्तर्गत रहेका जिल्लाको लिस्टहरू देख्नुहुनेछ। त्यसलाई पनि तपाईँले सेलेक्ट गर्नुहोला र नेक्स्ट गर्नुहोला अथवा चाहिँ यहाँनिर सेलेक्टमा क्लिक गर्नुहोला। यो अटो सेभ हुन्छ है। यति विवरणहरू तपाईँको सेभ हुन्छ। यसै गरी तपाईँले हरेक विवरणहरू भर्दै जानुपर्ने हुन्छ। सबै विवरण भर्नुहोला। त्यस पछाडि तलपट्टि फोन नम्बर भनेको छ, यो पनि म्यान्डेटरी हो। तपाईँले आफ्नो मोबाइल नम्बर यहाँनिर इन्ट्री गर्नुपर्ने हुन्छ, जहाँ मैले गरिरहेको छु। त्यस पछाडि तपाईँले तलपट्टि यहाँ एउटा इम्पोर्टेन्ट कुरा र बुझ्नै पर्ने कुरा, documents mandatory upload citizenship front back photo and signature। तपाईँले यहाँनिर जे जति डकुमेन्ट छ सबै यहीँ अपलोड गर्नुपर्ने हुन्छ, जसमा तपाईँले आफ्नो सिटिजनसिपको ब्याक साइड, फ्रन्ट साइड होइन, फोटो र सिग्नेचर यति कुराहरू तपाईँले जेपिजी फर्मेटमा राख्नुपर्छ भने अन्य विवरणहरू तपाईँले पिडिएफ फर्मेटमा राख्नुपर्ने हुन्छ, जुन तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, मैले राखेको छु। मार्कसिट, क्यारेक्टर, त्यस्तै गरी चाहिँ पासपोर्ट साइज फोटो होइन, सबै विवरण मैले भरेको छु। त्यसको लागि तपाईँले भर्नको लागि चाहिँ यहाँनिर एउटा अप्सन देख्नुहुनेछ। थोरै मैले यहाँ एरोमा क्लिक गरेँ भने तपाईँको यहाँनिर चाहिँ मेरो अलरेडी सबै डकुमेन्टहरू भरिसकेको छ होइन। तपाईँले अन्य विवरणहरू पनि थप्न सक्नुहुनेछ। यहाँनिर तपाईँलाई एड डकुमेन्ट भन्ने अप्सन देखाउँछ। सो मेरो चाहिँ यहाँनिर भन्नुहोस् है त, यहाँ चाहिँ तपाईँले सबै विवरणहरू भर्नुपर्ने हुन्छ है। जस्तै तपाईँको फोटो, मार्कसिट, क्यारेक्टर सर्टिफिकेट, तपाईँको पूर्व योग्यता परीक्षाको मार्कसिट, त्यस्तै गरी चाहिँ बाहिर पढेर आउनुभएको छ भने इक्विभ्यालेन्सी, ट्रेनिङ रिलेटेड कुराहरू होइन, सबै डिटेलहरू तपाईँले यहीँनिर भर्नुपर्ने हुन्छ। तोकिएको फर्मेटमा 300 केबी कति भनेको छ पिडिएफ, त्यो सबै विवरणहरू तपाईँले एज it is भर्नुपर्ने हुन्छ। र यति सबै भरिसकेपछि तपाईँले आफ्नो पर्सनल अपडेट सबै गरिसक्नुहुनेछ। त्यस पछाडि सेभमा क्लिक गर्नुहोला। सेभमा क्लिक गरेपछि यो डाटा तपाईँको सेभ हुन्छ। अनि तपाईँ अब यहाँनिर यो अपडेट पछि अब तपाईँ यो नेक्स्ट अप्सनमा जानुहोला, क्वालिफिकेसन एन्ड स्किल, यसमा तपाईँले क्लिक गर्नुहोला। र यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। अब तपाईँले यहाँनिर इम्प्लोइमेन्ट हिस्ट्री भनेको छ, यो चाहिएन। तपाईँको स्किल्सको लागि अब तपाईँले कुनै जस्तै तेस्रो तह, चौथो तहको जुन प्राविधिक पदमा फर्म भर्दै हुनुहुन्छ भने त्यसको लागि तपाईँसँग स्किल अथवा एक्सपिरियन्स चाहिन्छ होइन। सो त्यसको लागि तपाईँले यो एड एनदर स्किलमा क्लिक गर्नुहोला। त्यस पछाडि स्किल टाइप के कसो छ तपाईँले यो सबै कुराहरू यहाँनिर लेख्नुपर्ने हुन्छ है। त्यस पछाडि तपाईँले अब यहाँनिर तलपट्टि क्वालिफिकेसन भन्ने अप्सन देख्नुहुनेछ। मैले अलरेडी एउटा भरेको भएर यहाँनिर चाहिँ देखाइराखेको छ, यहाँ देखिरहनु भएको छ होइन। सो तपाईँले अब नयाँ भर्नको लागि चाहिँ एड एनदर क्वालिफिकेसन भन्ने अप्सन छ, यसमा तपाईँले क्लिक गर्नुहोला। त्यस पछाडि यस्तो इन्टरफेस खुल्छ। अब तपाईँले यहाँनिर तलपट्टि ब्याचलर्स डिग्री अब कुन लेभलको तपाईँको पढाइ हो है, जस्तै एसएलसी, एसईए, जस्तै +2 हो भने तपाईँको हायर सेकेन्ड्री भयो, एसएलसी भयो भने एजुकेसन, मास्टर्स डिग्री, त्यस्तै गरी ब्याचलर्स डिग्री, विभिन्न अप्सन देखाएको छ, त्यो तपाईँले सेलेक्ट गर्नुहोला। त्यस पछाडि डिग्री नेम भनेको छैन, अब तपाईँले ब्याचलर पनि केमा, +2 पनि केमा, त्यो पनि तपाईँको फ्याकल्टी हुन्छ, त्यो फ्याकल्टी अनुसार तपाईँले यहाँ लेख्नुहोला। त्यस पछाडि तपाईँको चाहिँ फ्याकल्टीको तपाईँको के हो त्यो लेख्नुहोला, जिपिए कति आएको त्यो तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ। त्यस पछाडि इयर कम्प्लिसन भनेर तपाईँलाई मार्कसिटमा दिएको हुन्छ, त्यो तपाईँले यहाँनिर मन्थ सेलेक्ट गर्नुपर्ने हुन्छ इङ्ग्लिस डेटमा है। त्यस्तै गरी तपाईँले इयर कम्प्लिसन कहिले कम्प्लिट गर्नुभएको थियो त्यो तपाईँले एडीमै लेख्नुपर्ने हुन्छ। यदि सबै विवरण भर्नु बोर्ड युनिभर्सिटीमा अब तपाईँले कुन भयो त, अब पूर्वाञ्चल युनिभर्सिटी अथवा चाहिँ तपाईँले काठमाडौँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी, एचएससिबी जे हो त्यो तपाईँले त्यहाँनिर लेख्नुहोला। र सबै विवरणहरू लेखिसकेपछि तपाईँले यहाँनिर तलपट्टि सेभको अप्सन देख्नुहुनेछ। यो सेभको अप्सनमा तपाईँले सेभ गरिसकेपछि यो अटो सेभ हुन्छ तपाईँको, र तपाईँको चाहिँ यसरी स्क्रिनमै यसरी देखाउँछ है। यो थोरै मैले एउटा स्टेपलाई चाहिँ यहाँनिर मुभ गरेँ, जस्ट म तपाईँलाई यहाँनिर देखाउँछु है कस्तो देखाउँछ भन्ने कुरा चाहिँ म तपाईँलाई माई एकाउन्टमा गएर क्वालिफिकेसन गएँ भने यसरी तपाईँको सेभ भइसकेपछि यसरी स्क्रिनमा देखाउँछ है। यो कुराहरू भयो। त्यस पछाडि तपाईँले अब यसमा लगइन इन्फर्मेसनमा केही पनि गर्नु पर्दैन। यति भएपछि तपाईँको डकुमेन्ट अथवा चाहिँ पर्सनल इन्फर्मेसन सबै अपडेट हुन्छ। एउटा कुरा चाहिँ याद गर्नुहोला, तपाईँले यहाँनिर पर्सनल इन्फर्मेसनमा सबै एकुरेट डाटा भर्नुहोला र यहाँनिर तलपट्टि डकुमेन्टहरू चाहिँ डिटेलमा सबै राख्नुहोला है। तपाईँलाई भ्याकेन्सीको लागि मागेको जति डकुमेन्टहरू सो तोकिएको फर्मेटमा जेपिजी, पिडिएफ के हो सबै कुराहरू तपाईँले तोकेको फर्मेटमै राख्नुपर्ने हुन्छ, त्यो राख्नुहोला। अब यो सबै कुरा भइसकेपछि हाम्रो पर्सनल इन्फर्मेसन सबै डकुमेन्ट भइसकेपछि अब तपाईँले अप्लाई गर्नको लागि चाहिँ यो जब्स भनेर लेखेको छ, यहाँ एउटा अप्सन देख्नुहुन्छ जब्सवाला, जब्समा तपाईँले चाहिँ क्लिक गर्नुहोला। जबमा क्लिक गरेपछि अहिले भर्खरै खुलेका विज्ञापनको यहाँ लिस्ट देखाउँछ है। जस्तै आर्किटेक्ट, सहायक उपप्रबन्धक, त्यस्तै गरी उपप्रबन्धक प्रशासन, वरिष्ठ इन्जिनियर, वरिष्ठ प्रशासकीय अधिकृत, वरिष्ठ लेखा अधिकृत, टेलिकम इन्जिनियर, विभिन्न अप्सन देखाएको छ। तलमाथि जानको लागि यो एरोमा थिच्नु होला हैन, त्योभन्दा माथिको विज्ञापनहरू तपाईँले यहाँ देखाउँछ। अब तपाईँले त्योभन्दा तलको हेर्नको लागि अन्य अप्सनहरू छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो एरोमा थिचेर है। एरोमा थिच्यो भने त्यहाँभन्दा बाहेकका विज्ञापनहरू के कति छ सबै तपाईँको यहाँ खुल्छ है। जस्तो तपाईँले यहाँनिर एरोमा थिच्नुभयो भने जब टाइटल भयो खुल्छ है। जस्तै यहाँनिर तपाईँको technician, telecom junior technician, telecom junior technician, junior technician होइन। अब के के चाहिने क्वालिफिकेसन पनि यहाँ तपाईँलाई लेखिदिएको छ। यो अनुसारको तपाईँको क्वालिफिकेसन र डकुमेन्टहरू तपाईँले राखेको हुनुपर्छ त्यसको लागि है। सबै कुराहरू ओभरसियर, उपप्रबन्धक, उपप्रबन्धक होइन। जस्तै अब मैले चाहिँ अब यहाँनिर प्रशासकीय अधिकृतको लागि गर्न खोज्दैछु, मैले एरोमा क्लिक गरेँ। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ खुलेको छ है। यहाँ के खुलेको छ भन्दाखेरि तपाईँको चाहिँ सहायक प्रशासकीय अधिकृत भन्ने यहाँ अप्सन छ है। तपाईँले यसमा के गर्नुहोस् भन्दाखेरि यो कोठामा टिक लगाउनुहोस् र यहाँनिर तपाईँले क्लिक गर्नुहोस् यो भ्याकेन्सी लेखेको ठाउँमा, भ्याकेन्सी नम्बर लेखेको ठाउँमा। त्यस पछाडि तपाईँको यहाँनिर चाहिँ कति खुलेको छ भन्ने कुरा देखाउँछ यहाँनिर सबै। अब तपाईँले यो अप्लाई गर्नको लागि पनि तपाईँले यहाँनिर चाहिँ यसको डिटेल देख्नुहुनेछ। यहाँनिर स्नातक तह उत्तीर्ण चाहिने यो पदको लागि कति खुलेको छ भन्ने कुरा नि यहाँ देखाएको छ। हेर्नुहोस् है, जस्तै तपाईँको ओपनमा यति, महिलामा यति, इन्डिजियस पिछडिएको क्षेत्रमा यति, यसरी एज लिमिट सबै कुराहरू तोकेको छ, एक्जाम फी सबै देखाएको छ। सो यो सबै कुराहरू हेर्नुहोला र सबै कुराहरू भइसके पछाडि तपाईँले अब यहाँनिर चाहिँ के गर्नुहोस् भन्दाखेरि अप्लाई now भन्ने अप्सन छ यहाँनिर साइडमा है। यो अप्लाई now भन्ने अप्सनमा क्लिक गर्नुहोला। अप्लाई नाउमा क्लिक गरेपछि यस्तो इन्टरफेस देखाउँछ। अब यहाँ तपाईँले तीनवटा स्टेप कम्प्लिट गर्नुपर्छ। यो पहिलो स्टेप हो, यहाँ दोस्रो स्टेप, तेस्रो स्टेप है। त्यसको लागि तपाईँले यहाँनिर थोरै स्क्रोल डाउन गर्नुहोस्। यहाँ एक्सपिरियन्स टाइप भनेको छ, यो पनि तपाईँको म्यान्डेटरी छ है। यो वाला यसमा तपाईँले क्लिक गर्नुहोला। हामी फ्रेसरले फ्रेसरमै राख्ने हो, एक्सपिरियन्स नहुने मान्छेले अब काम गरिरहेको एक्सपिरियन्स भएकोले एक्सपिरियन्समा राख्छ। यो कर्मचारीको हकमा हामीले फ्रेसर नै राख्ने हो। त्यस पछाडि यहाँ सबै तपाईँको पर्सनल डिटेलहरू सबै सर देखाउँछ र तपाईँले के केमा फर्म भर्ने, के केमा मिल्छ भन्ने कुरा पनि तपाईँले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। मेरो खुल्लामा मात्रै मिल्ने भएको र ओपन मात्रै यस देखाएको छ है। अब महिलामा इन्डिजियस यो तपाईँको सेक्टर अनुसार मिल्नेलाई त्यहाँ देखाउँछ, तपाईँले सेलेक्ट पनि गर्न सक्नुहुन्छ। सबै डिटेलहरू देखाउँछ र सबै ओके छ भने यहाँ तलपट्टि साइडमा तपाईँले नेक्स्टको अप्सन देख्नुहुनेछ। सो नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरेपछि यो तपाईँको चाहिँ पहिलो स्टेप कम्प्लिट भएको छ। दोस्रो स्टेपमा तपाईँलाई इन्टर एप्लिकेसन डिटेल्स भनेको छ, सबै कुराहरू हेर्नुहोला र यहाँनिर तपाईँले अन्य कुराहरू अब यहाँनिर तपाईँको चाहिँ यो क्याटेगोरीमा पर्नुहुन्छ भने यस गर्नुपर्ने हो, अन्यथा तपाईँले केही गर्नु पर्दैन। यहाँनिर पनि भनेको छ, हेर्नुहोला है। समावेशीमा पर्नुहुन्छ भने यस छ कि छैन, तपाईँले सेलेक्ट भएको छ कि छैन, सबै कुरा हेर्नुहोला। त्यस पछाडि तपाईँले नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरेपछि तपाईँको यस्तो इन्टरफेस देखाउँछ। सबै कुराहरू ओके छ, ठिक छ भन्ने लाग्छ भने तपाईँले यहाँनिर तपाईँको डकुमेन्टहरू सबै आएको छ कि छैन होइन, त्यस्तै गरी चाहिँ तपाईँको डिटेलहरू सबै ठिक छ कि छैन, एजुकेसनल डिटेलहरू सबै छ भने र सबै ओके छ भने तपाईँले यहाँनिर तलपट्टि मैले यहाँ भरेको विवरण चाहिँ सबै ठिक छ, गलत भयो भने चाहिँ कानुन बमोजिम सुहाउँला भन्ने अप्सनमा तपाईँले यहाँनिर चाहिँ टिक लगाउनु पर्ने हुन्छ। र टिक लगाइसकेपछि यहाँनिर तलपट्टि तपाईँले एउटा फिनिसको अप्सन देख्नुहुनेछ, फिनिसको अप्सन। सो यो फिनिसको अप्सनमा टिक लगाउनु होला। अब तपाईँले यति गरिसकेपछि please select your payment server provide and complete the payment to submit the application भनेको छ। सो अब तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट गर्नको लागि तपाईँलाई कति एक्जाम फी लाग्ने यहाँ देखाएको छ र केबाट तिर्ने यहाँ तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ अप्सन पे थ्रो भन्नेमा। सो यो एरोमा क्लिक गर्नुहोला। एरोमा क्लिक गरेपछि अब कनेक्ट आइपिएस, ई सेवा, त्यस्तै गरी चाहिँ तपाईँलाई खल्ती र नमस्ते पे चारवटा अप्सन दिएको छ। अब केबाट तिर्ने तपाईँले त्यसमै क्लिक गर्नुहोला। जस्तो मैले ई सेवामा तिर्ने भएन, ई सेवामा मैले क्लिक गरेँ। अब तपाईँले यहाँनिर ई सेवा नम्बर राख्नुपर्ने हुन्छ है, आफ्नो नम्बर राख्नुहोला। ठिक छ, मैले ई सेवा नम्बर राखेँ। त्यस पछाडि तपाईँले अब यहाँनिर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ सबमिट गर्नु पर्यो। सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ please check the online payment link and complete the payment भनेको छ है। अब क्लिक यहाँनिर तलपट्टि तपाईँले एउटा अप्सन देखाएको छ, click to make payment and come back to the payment is done भनेको छ। सो यसमा तपाईँले अब क्लिक गर्नुहोला है। क्लिक गरिसकेपछि तपाईँको ई सेवा खुल्छ। अब ई सेवाको तपाईँले आफ्नो आइडी र पासवर्ड के छ त्यो डिटेल तपाईँले यहाँ राख्नुपर्छ। त्यस पछाडि तपाईँले I'm not robot भन्नेमा टिक लगाउनुपर्छ र यति लगाएर तपाईँले चाहिँ तलपट्टि लगइनमा क्लिक गर्नुभयो भने तपाईँलाई ई सेवाबाट सजिलैसँग ओटिपी आउँछ र त्यहाँबाट तपाईँले चाहिँ आफ्नो एक्जाम फीलाई सजिलैसँग पे गर्न सक्नुहुनेछ। सो यसरी चाहिँ तपाईँहरूले नेपाल टेलिकमको कुनै पनि पदमा विज्ञापनमा चाहिँ फर्म भर्न सक्नुहुनेछ। र तपाईहरुलाई यो अलिकति डिफिकल्ट नै छ फर्म भर्ने सिस्टम है, म आफैलाई पनि धेरै अप्ठ्यारो लाग्यो लोकसेवाको भन्दा। सो तपाईहरुलाई कन्फ्युजन छ र फर्म भर्न चाहनुहुन्छ अथवा फर्म भरिदिनुहोस् भन्न चाहनुहुन्छ भने तपाईले चाहिँ मेरो स्क्रिनमा देखाएको नम्बरमा मलाई तपाईहरुले वाट्सएप गर्न सक्नुहुनेछ। यो तपाईहरुले मेरो नम्बरमा वाट्सएप गर्नुहोला र म तपाईहरुलाई फर्म भर्नको लागि पनि त्यहाँबाट सपोर्ट गर्नेछु। सो भिडियोहरू साथ दिनुभयो, आशा छ बुझ्नुभयो होला। अलिकति डिफिकल्ट छ, भिडियो दोहोऱ्याइ तेह्राइ पनि हेर्नुहोला किनकि हरेक स्टेप एकदमै इम्पोर्टेन्ट छ। सो भिडियोहरू साथ दिनुभयो, यहाँहरू सबैजनालाई सफलताको शुभकामना। Thank you.